हिमालयमा लुकेको धन।
भाग 7, सूर्योदयको राज्य अरुणाचल। खण्ड 3, नेपाली भाषा बोलिने सहरहरू। मानिसहरूले गाडीको आविष्कार गर्नुभन्दा अघिदेखि नै ठूला नदीका किनारहरूमा सहरहरू बसालिएको कुरा इतिहासले बताउँछ। सियाङ, दिबाङ, कामेङ, सुबानसरी र लोहित अरुणाचलका मुख्य नदीहरू हुन्। यी बाहेक सियुङ, दिहिङ र यी ठूला नदीहरूमा आएर मिल्ने थुप्रै साना नदीहरू पनि यहाँ छन्। अरुणाचलका थुप्रै जिल्ला र ठाउँहरूको नाम पनि नदीहरूको नामबाटै राखिएका छन्। अहिले अरुणाचल प्रदेशमा 25वटा जिल्लाहरू छन्। तीमध्ये कम्तीमा पनि 12वटा जिल्लाहरूको नाम यहाँ बग्ने ठूला नदीहरूको नामबाट राखिएको छ। नदी किनारामा बसालिएको र नदीकै नामबाट नामाकरण गरिएका अरुणाचलका जिल्लाहरूमा दिबाङ भ्याली र लोअर दिबाङ भ्याली, सियाङ नदीको किनाराका 5 जिल्लाहरू East Siang, West Siang, Upper Siang, Lower Siang र सियाङ हुन्। कामेङ नदीको किनाराका 2 जिल्लाहरू इस्ट कामेङ र वेस्ट कामेङ हुन्। सुबानसरी नदीको किनाराका 2 जिल्लाहरू अप्पर सुबानसरी र लोअर सुबानसरी हुन्। पापुम नदी र पेरे नदीको नामबाट पापुम पेरे जिल्लाको नाम राखिएको छ। नेपाली भाषाका मानिसहरू। अरुणाचल प्रदेशमा लामो समयदेखि नै नेपाली भाषाका मानिसहरू बसोबास गर्दै आएका छन्। यस प्रदेशमा पुस्तौँदेखि बसोबास गर्ने नेपाली भाषाका मानिसहरू खेतीपाती गर्छन्। यहाँ ब्रिटिसहरूको पालादेखि नै सेनामा काम गरेका नेपालीहरूका सन्तानहरू पनि छन्। अरुणाचलका नेपाली भाषाका मानिसहरू नेपाली परिकारहरू बनाएर खान्छन्। नेपाली भाषाका मानिसहरू बस्ने केही गाउँमा गाई भैँसी पालिन्छ। केहीमा सुँगुर बङ्गुर पाल्ने चलन छ। सन् 2011 को भारतको जनगणना अनुसार अरुणाचल प्रदेशमा 95,317 नेपाली भाषाका मानिसहरू बस्छन्। तिनीहरू अरुणाचलका प्राय सबैजसो इलाकाहरूमा छरिएर बसेका छन्। उक्त जनसङ्ख्या अनुसार यहाँ 200 भन्दा धेरै नेपाली भाषाका मानिसहरूको सङ्ख्या भएको 66वटा सर्कलहरू छन्। अरुणाचल east division. Arunachal प्रदेशलाई इस्ट, सेन्ट्रल र वेस्ट गरेर तीनवटा डिभिजनमा बाँडिएको छ। यीमध्ये इस्ट डिभिजनमा Lohit, Lower Dibang Valley, Changlang, East Siang, Namsai, Tirap, Upper Siang, Dibang Valley, Anjaw, Longding र सियाङ गरेर 11 जिल्लाहरू पर्छन्। यीमध्ये नमसाई, लोङडिङ र सियाङ जिल्ला सन् 2011 को जनगणनापछि बनेका हुन्। अरुणाचल इस्ट डिभिजनका यी सबै जिल्लाहरूमा गरेर 60,490 नेपाली भाषाका मानिसहरू बस्छन्।
अरुणाचल प्रदेशमा सबैभन्दा धेरै नेपाली भाषाका मानिसहरू बस्ने जिल्ला लोहित हो। अरुणाचल इस्ट डिभिजनका लोहित र लोअर दिबाङ भ्याली जिल्लामा सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यस प्रदेशमा बसोबासको हिसाबले सबैभन्दा धेरै नेपाली भाषाका मानिसहरू भएको सर्कल लोअर दिबाङ भ्याली जिल्लाको कोरोनो हो भनेर अघिल्लो भिडियोबाट हामीले थाहा पाइसक्यौँ। सङ्ख्याको हिसाबले सबैभन्दा धेरै नेपाली भाषाका मानिसहरू बसोबास गर्ने जिल्ला चाहिँ लोहित हो।